तर यो देशले चाहिँ वास्तविक रूपमा हर्क साम्पाङलाई खोजिराखेको छ क्या। यदि श्रम संस्कृति पार्टीले स्वार्थको राजनीति गरेको थियो भने हैन, यतिका पार्टीहरू छन्, कोही न कोहीसँग मिलिसक्थ्यो होला हैन। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। झापा क्षेत्र नम्बर 5 को चुनाव यसपालि चाहिँ बडा रोचक हुनेवाला छ क्या गाइस हैन। केपी शर्मा ओली र बालेन्द्र शाहको यति धेरै चर्चा परिचर्चा छ, तपाईहरुले देख्नु भएको छ हैन। आज बालेन्द्र शाहको त्यहाँ चाहिँ ए क्रेज भनेर मान्छेहरू थुपारेको पनि देखियो। झापामा त्यतिका धेरै मान्छे कहाँबाट आयो भन्ने कुरा सोच्नुहोस् है, तपाईँहरू सोच्नुहोस् है हैन। क्रेज हेर्नुहोस् न, बालेन्द्र शाहको क्रेज भन्दैछन् हैन, कहाँदेखि बोकेर लगेका छन् मान्छेहरू थाहा छैन हैन। बुझ्नुपर्छ मान्छेहरूले। मान्छेले आजका दिनमा जसले जति जे भने पनि नि गाइस हेर्नुहोस् हैन, होला युवाहरूले चाहिँ बालेन्द्र शाहलाई खोजेको होला। जेन्जीहरूमा चाहिँ बालेन्द्र शाह एकदमै लोकप्रिय छन्, त्यो म मान्छु, सहस्र स्वीकार्छु पनि। देशैभरि बालेन्द्र शाहको क्रेज चाहिँ छ हैन। तर आजको दिनमा यो देशले चाहेको, यो देशले खोजेको मान्छे भनेको हर्क साम्पाङले हो क्या। यो देशको जेन्जीहरूले चाहिँ बालेन्द्र शाहलाई खोजिराखेको छ, तर यो देशले चाहिँ वास्तविक रूपमा हर्क साम्पाङलाई खोजिराखेको छ क्या। के अरे बालेन्द्र शाह र केपी शर्मा ओलीले मान्छेहरू प्रदर्शनमा उतारिरहेछ, तपाईँले देख्नुभयो होला हैन। बालेन्द्र शाहको क्रेज पनि उत्तिकै राम्रो देखिरहेछ अनि केपी शर्मा ओलीको क्रेज पनि त्यहाँ देखिरहेछ, मान्छेहरू छन् उनीहरूको पछाडि देखिरहेछ, जहाँबाट लगाए भए पनि जस्तो गरे भए पनि हैन। तर यथार्थ कुरा के हो भने भित्रभित्रै समीर तामाङको बलियो सङ्गठन बन्दैछ भन्ने कुरा मान्छेलाई थाहा छैन क्या। तपाईँहरूले नपत्याए यो भिडियो क्लिप हेर्नुहोस्।
नेपाली जनता
झापा 5मा बालेनलाई भोट हाल्नु छोडेर, केपी ओलीलाई भोट हाल्नु छोडेर समीर तामाङलाई भोट पक्का हाल्छ। श्रम संस्कृतिमा,
पक्का हाल्छ, पक्का हाल्छ, बालेनले हाल्दैन भोट होला, सबै नभनौँ हो, अब एकदम चाहिँ समीरले हाल्छ भोट चाहिँ। यो कुरा हामीले अठोट गर्न सक्छौँ।
श्रम संस्कृतिले जित्छ।
जित्छ, जित्छ, एकदम एकदम। त्यो त जाएको छ त, उर्लिएको छ, त्यत्तिकै होइन, किनभने एकदम चासो दिएका छन् झापाली जनताहरूले, हेरेका छौँ हामीले।
पुरा ठुल्ठुलो।
हो, यहाँनिर कुरो के छ भने झापा क्षेत्र नम्बर 5 मा धेरैभन्दा धेरै राजावादी मान्छेहरू छन् हैन। ती भोटहरू एमाले तान्न सक्छ, बालेन्द्र शाहले तान्न सक्छ अथवा समीर तामाङले तान्न सक्छ भन्ने मात्रै क्वेसन हो क्या हैन। राजावादी भोटहरू जसले तान्न सक्छ यसपालि विजयी त्यही मान्छे हुन्छ। खास कुरो भनेको त झापा क्षेत्र नम्बर 5 का मतदाताहरूले जसलाई भोट दिन्छन् त्यही मान्छेले जित्ने होला हैन। सामाजिक सञ्जालमा मान्छेहरू भिडभाड देखाएर त्यो गरेर त कामै छैन। अनि मान्छेहरूले केसम्म भनेको देख्यो भने श्रम संस्कृति पार्टीको यस्तो हालत छ, कसरी जित्छ भनेको देखेँ हैन। हो, श्रम संस्कृति पार्टीको भिड नहोला, तर भित्रभित्रै भुसको आगो जस्तो सल्किराखेको छ क्या। हजुरहरूलाई थाहा पनि छ हैन, हर्क साम्पाङले चुनाव प्रचार गर्ने बेलामा चाहिँ एक्लो एकजना थिए क्या, तर उनले जिते नि त पछि। हो, अहिले पनि झापाको जनताले त्यो गर्न बेर छैन क्या। यता प्रचार प्रसारमा केपी शर्मा ओलीको पछाडि पनि लाग्ने हैन, बालेन्द्र शाहको पछाडि पनि लाग्ने, तर भोट दिने बेलामा समीर तामाङलाई दिन बेर छैन क्या। दिनु पनि पर्छ भन्छु म चाहिँ, किनभने अरू दलहरू अरू पार्टीहरू भनेको आफ्नो स्वार्थपूर्तिका लागि खप्पाखप मिल्दै आइराखेको छ। गठबन्धन गाठबन्धनका नाममा हैन, न सिद्धान्त मिल्छ, न भिजन मिल्छ, न राजनीतिक एजेन्डाहरू मिल्छ, केही पनि मिल्दैन। तर आफ्नो स्वार्थपूर्तिका लागि हैन चुनावी गठबन्धन गरेर आइराखेका छ अरू दलहरू। तर हर्क साम्पाङको श्रम संस्कृति पार्टी कसैसँग पनि गठबन्धन गाठबन्धन केही पनि नगरेर सिङ्गल सिङ्गल मैदानमा उत्रेको छ क्या। त्यो हिसाबले जनताहरूले बुझ्नुपर्ने कुरा के हो भने यदि श्रम संस्कृति पार्टीले स्वार्थको राजनीति गरेको थियो भने हैन, यतिका पार्टीहरू छन्, कोही न कोहीसँग मिलिसक्थ्यो होला हैन। तर श्रम संस्कृति पार्टी कसैसँग पनि मिल्न गएन, पहिलो कुरा भनेको। अर्को कुरा भनेको श्रम संस्कृति पार्टीमा तपाईँले हेर्नुभयो भने निष्कलङ्क मान्छेहरू देख्नुहुन्छ त्यहाँ हैन। आज भलै मान्छेहरूले चाहिँ हर्क साम्पाङको जातीय पार्टी यहाँ त्यहाँ दुनियाँथरी भनिराखेको छ हैन, त्यो किन भनेको छ भन्नुहुन्छ भने हर्क साम्पाङसँग अरू केही आक्षेप लाउने बाटो नदेखेर त्यसरी मान्छेहरू लागिरहेछ हैन। अब झापाको जनतामा कतिको चाहिँ इन्टेलेक्चुअल पावर कतिको रहेछ हैन, कतिको डिसिजन दिन सक्ने क्षमता कतिको रहेछ, र सही निर्णय गर्न सक्ने क्षमता कतिको रहेछ भन्ने कुरा हेर्न बाँकी छ। त्यो चाहिँ फागुनको 21 पछि थाहा हुन्छ। अनि मैले हर्क साम्पाङको पार्टीलाई किन समर्थन गरिराखेको छु भन्नुहुन्छ भने हर्क साम्पाङमा जुन राजनीतिक इमान्दारिता छ त्यो नेपालका कुनै पनि नेताहरूसँग छैन, हैन। त्यो हिजो अस्ति तपाईँहरूले याद गर्नुभयो भने थाहा हुन्छ, हर्क साम्पाङले राजीनामा दिँदै गर्दाखेरि हैन उहाँले आफ्ना सहकर्मी साथीहरू, हैन, त्यहाँका कर्मचारीहरू, त्यहाँका पुलिस प्रशासनहरू, नगर पुलिसहरूलाई राखेर उहाँले त्यहाँनिर बोलेको कुराहरू तपाईँले सुन्नुभयो भने थाहा हुन्छ। मैले एज अ जनताले दिएको जिम्मेवारी निभाउने क्रममा तपाईँहरूलाई गलत काहीँ केही भनेको छु भने मनमा नलिनु होला, हैन। त्यो मैले जस्ट कामको रूपमा मात्र हेरेको छु, तपाईँहरूले पनि त्यही अनुसार सोचिदिनु होला। र अर्को कुरा, अबका दिनमा पनि हैन तपाईँहरूले यो देशको विकासका लागि, अग्रगमनका लागि, हैन, यो देशको हितका लागि हैन छिटो छरितो काम गर्नुहुनेछ भन्ने आशा अपेक्षा गरेको छु भन्नुभयो, हैन। प्लस सँगसँगै उहाँले चाहिँ खानेपानी बोर्डबाट राजीनामा दिँदाखेरि त्यहाँनिर आर्थिक हिसाब किताब पनि पारदर्शी तरिकाले मिडिया बोलाएर सबैलाई थाहा हुने गरिकन आर्थिक हिसाब किताब बुझाएर जानुभयो, हैन। आफूले चढेको बाइक, खानेपानीको बाइक जुन थियो त्यो पनि चाबी त्यहीँ दिएर जानुभयो। त्यो प्रकारको इमान्दारिता तपाईँले कसै पनि नेताले देखाएको छ भने मलाई भनिदिनु होला, कुन नेताले देखाएको छ आजसम्म, चाहे स्थानीय तहका भन्नुहोस्, चाहे प्रदेश सरकारका भन्नुहोस्, चाहे तपाईँको सङ्घीय सरकारका भन्नुहोस्, जुनसुकै नेताले पनि सरकारी सामानहरू चलाएपछि फिर्ता गर्दैनन्, गर्यो भने पनि 2 वर्ष 3 वर्ष लाएर फिर्ता गर्छन्। अर्को कुरा, आर्थिक हिसाब किताब पारदर्शी तरिकाले देखाउँदै देखाउँदैनन्, हैन। तर हर्क साम्पाङले त्यो इमान्दारिता चाहिँ देखायो, हो कि होइन? ल भन्नुहोस्। त्यस कारणले पनि मैले हर्क साम्पाङलाई सपोर्ट गरिराखेको हो। उनको बोली चाहिँ छुच्चो छ है, त्यो बोलीको चाहिँ म पनि ग्यारेन्टी लिँदैन, उनको बोली अलिक छुच्चै छ, कडा छ, तितो छ त्यो। तर आजको दिनमा यो देश जस्तो हिसाबले चलिराखेको छ, यो देश जुन तरिकाले विदेशीको लोनमाथि लोन लिएर जसरी चाहिँ देशलाई घिसारिराखेको छ, यो अवस्थाबाट मुक्ति दिनको लागि चाहिँ Harka Sampang is a best person हो। अब बाँकी तपाईँहरूको जिम्मा हेर्नुहोस्, एटलिस्ट आफ्नो विवेक चाहिँ प्रयोग गर्नुहोला, होइन। अरूले भन्यो भन्दैमा सबैले यसलाई भोट दियो म पनि त्यसलाई दिन्छु, त्यो होइन। आफ्नो बुद्धि र विवेक प्रयोग गर्नुहोला। यो तपाईँको भोट भनेको बहुमूल्य चिज हो। हेर्नुहोस्, तपाईँको भोटले यो देशको भविष्य निर्धारण गर्छ। त्यसकारण कसैको दबाबमा, प्रभावमा, होइन, कसैको प्रलोभनमा नपरिकन भोट दिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.